7 दिनभित्र श्रमजीवी पत्रकारले तलब पाउँछन्।
पाउनुहुन्छ। श्रमजीवी पत्रकारहरूलाई म सम्मान गर्छु। मैले भनेको छु अब छिट्टै उहाँहरूले तलब पाउनुहुन्छ।
अब 7 दिनले अल्टिमेटम तपाईँलाई दिइसकिएको छ, अब के छ त?
होइन, ठिक छ, होइन, हामी गर्छौँ साथीहरूको
7 दिनभित्र पाउँछन्? 7 दिनभित्र श्रमजीवी पत्रकारले तलब पाउँछन्।
पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
बालेन सरकारले तपाईँको सम्पत्ति छानबिन गर्ने कुरा चाहिँ के हो?
होइन, सबै कुरा छ नि, सबैको गर्नुपर्छ। म त भनिरहेको छु 46 साल यताको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मान्छे म, श्रमजीवी मान्छे, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे म। त्यसैले गर्दाखेरि सरकारले 62 63 साल यताका सबै मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ भनेको छ, होइन? आयोग पनि बनिसकेको छ। म त 46 साल यताका भनिराखेको छु पहिलेदेखि। त्यसैले हाम्रो देशको भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, देशमा सुशासन चाहिन्छ।
अब ठ्याक्कै
तपाईँ राजनीति
भाउजू चाहिँ के भन्नुहुन्छ तलबको विषयमा?
हजुर,
तलबको विषयमा तपाईँले खुवाउने रे नि त तलब,
अध्यक्षज्यूले भनिसक्नु भएको छ सबै कुरा।
सबै पैसाको ह्यान्डल त तपाईँले गर्ने रे नि त, कर्मचारीहरूले कहिले तलब पाउँछन्?
हजुर, तपाईँले देख्नु भएको थियो?
फेरि सुनिरहेको हो, त्यही हो।
हजुर।
ठ्याक्कै भन्नु, 4 महिनादेखि स्यालेरी पाएनन् भन्ने कुरा छ, किन रोकियो?
होइन, 3 महिना, 3 महिना होइन।
यसरी किन रोकियो?
अब म चुनावमा गएँ, त्यसले गर्दाखेरि समस्याहरू आयो। अब हामी सञ्चालकहरू पनि त्यहाँ अरू पनि हुनुहुन्छ, हामी छलफल गरेर समस्या समाधान गर्छौँ। ढुक्क हुनुहोस्।
गृहमन्त्रीको राजीनामा बारे के छ तपाईँको धारणा?
गृहमन्त्री सुदन गुरुङजी जेनजी आन्दोलनमा उहाँको भूमिका महत्त्वपूर्ण थियो। उहाँले गृहमन्त्रीको रूपमा पनि छोटो समयमा राम्रो काम गर्नुभयो। म गृहमन्त्री सुदन गुरुङलाई धन्यवाद दिन चाहन्छु। उहाँले उच्च नैतिकता प्रदर्शन गर्नुभयो। हाम्रो देशमा नैतिकताको खडेरी परिराखेको थियो विगतमा। नेताहरूमाथि धेरै प्रश्नहरू उठ्दाखेरि पनि उहाँहरूले पद नछोडेको, पुराना दलका ठुला नेताहरूले पद नछोडेको उदाहरण त हामीले देखेका थियौँ। तर हिजो उहाँले उच्च नैतिकता प्रदर्शन गरेर राजीनामा दिनुभयो र उहाँले आफूमाथि पनि छानबिन होस् भनेर स्पष्ट रूपमा भन्नुभएको छ। त्यसैले म उहाँको यो निर्णयलाई स्वागत गर्न चाहन्छु। र हाम्रो देशमा राम्रा काम गर्ने मान्छे, असल मान्छेहरू धेरै छन्। सरकारले पनि केही राम्रो काम गरेको छ। छोटो समयमा, एक महिना पुगेको छैन, आज 28 दिन पुग्यो। 28 दिनमा यो सरकारले गरेका राम्रा कामहरूको म खुलेर प्रशंसा गर्न चाहन्छु। अहिले म विरोध गर्ने पक्षमा छैन। यो सरकारलाई केही समय काम गर्न दिनुपर्छ। जनताका एजेन्डाहरू धेरै छन्। यो सरकारले जनताका एजेन्डाहरूलाई सकेसम्म सम्बोधन गरेर काम गर्न चाहेको छ। त्यसैले म सरकारको आलोचना गरेर अहिले समस्या समाधान हुँदैन। म सबै दलहरूलाई भन्न चाहन्छु, सबै दललाई सरकारका राम्रा कामहरूको प्रशंसा पनि गरौँ र सुकुम्बासी समस्या समाधान हुनुपर्छ। म रौतहटमा चुनावको बेला त्यहाँ जाँदाखेरि पनि त्यहाँ पनि।